नमस्ते। मालदिभ्सबाट नयाँ समाचार आएको छ। त्यहाँका राष्ट्रपति मुइजुले ईण्डिया आउट भन्ने नारामा चुनाव जितेका थिए र उनले चुनाव जितेको लगत्तै गएको जनवरीमा मालदिभ्समा रहेका जति इन्डियन सेना छन् तिनीहरू 10 मार्चभित्र यहाँबाट निस्कनुपर्ने अल्टिमेटम दिएका थिए र त्यो अल्टिमेटम सकेसम्म नटेर्नुको निम्ति इन्डियाले धेरै कोसिस गर्यो र उसले के तर्क दियो भन्छ भने हाम्रा केही सेना, थोरै सङ्ख्याको सेना सिभिल ड्रेसमा भए पनि त्यहाँ बस्छन् भन्ने चाहिँ जिद्दी गरेको थियो, तर मालदिभ्सले मानेन, हैन। चाहे त्यो युनिफर्म पोसाकमा हुन् चाहे सिभिल ड्रेसमा हुन्, इन्डियाको एउटा पनि सेना चाहिँ त्यहाँ रहन नदिने भन्ने चाहिँ उसले अडान लियो। अब त्यसका अगाडि केही पनि लागेन, हैन, इन्डियनहरूको केही पनि लागेन र त्यसपछि इन्डियनहरू त्यहाँबाट सम्पूर्ण सेना निकाल्न चाहिँ सहमत भए र 10 मार्च पनि भइसकेको छ। सम्भवतः अब त्यहाँ निकाल्ने प्रक्रिया सुरु होला, त्यहाँबाट निस्कँदैछन्। अब यसै बिचमा दुईवटा नयाँ समाचार आए, होइन। इन्डियन सेना त निस्किने भयो, तर इन्डियाको निम्ति पच्दै नपच्ने, उसले चाहिँ आँखाको कसिङ्गरको रूपमा मानिरहेका दुईटा देशको चाहिँ जबरजस्त उपस्थिति भयो मालदिभ्समा, एउटा चीन र अर्को टर्की। मालदिभ्सले भर्खरै 2-3 दिन अगाडि चीनसँग रक्षा सम्झौता गर्यो, होइन। यसको मतलब हो चीनले सम्पूर्ण सैन्य सहयोग मालदिभ्सलाई गर्नेछ, उपकरणदेखि लिएर तालिमसम्मका सबै सहयोगहरू मालदिभ्सलाई गर्नेछ। यही बिचमा केही अगाडि एउटा समाचार आएको थियो, एउटा चीनको पानी जहाज मालदिभ्समा पुगेको छ। इन्डियाले त्यसलाई जासुसी गर्ने जहाज भनेका छन्, आरोप लगाएका छन्, होइन। इन्डियाको जासुसी गर्नको निम्ति त्यो जहाज मालदिभ्समा आएको आरोप लगाएका छन्। चीनले त्यसको खण्डन गरेको छ। जे होस्, अब एउटा चीनको त्यो जहाजको उपस्थिति र भर्खरै भएको रक्षा सम्झौता, चीनसँगको रक्षा सम्झौता एउटा पाटो, किन यो दीर्घकालीन कुरा हो। रक्षा सम्झौता भनेको भोलि नै बदलिने कुरा होइन, दीर्घकालीन कुरा हो। यसै बिचमा टर्कीका थुप्रै ड्रोनहरू चाहिँ मालदिभ्समा पुगेका समाचार आएका छन् अथवा मालदिभ्सले टर्कीसँग ड्रोनहरू किनेको छ। शक्तिशाली टर्कीका ड्रोनहरू विश्वविख्यात ड्रोनहरू हुन्, होइन, मारक क्षमताको हिसाबले ती ड्रोनहरू मालदिभ्समा पुगेका छन्। यो दुईटा कुराबाट के देखिन्छ भन्छ भने इन्डियनहरूको जो अत्याचार थियो, होइन, छरछिमेकीमा र मालदिभ्समा पनि, त्यसका विरुद्ध आगो बल्दैछ। मालदिभ्समा आगो बल्यो, त्यस्तै गरी छरछिमेकमा आगो बल्दैछ। उसँग लगभग सबै देशको सम्बन्ध समाप्त भइसकेको अवस्था छ अहिले। जस्तो नेपालमा पनि हामी हेरौँ, नेपालमा उनीहरूले गर्नुसम्म अपराध गरेका छन्। यहाँभित्र बसेर नेपालीहरूको हत्या गरेका छन्। हामी दार्चुलाका कहिले चाहिँ टुइनबाट मान्छे खसाएर मार्छन्, कहिले चाहिँ गोली चलाएर के अरे कञ्चनपुरमा गोविन्द गौतम मार्छन्। उनीहरूले 2010 सालदेखि यस्तो गर्दै आएका छन्। भीमदत्त पन्तलाई मारे, नेपालभित्रै प्रवेश गरेर डडेलधुरामा भीमदत्त पन्तलाई मारे। इन्डियनहरू आएर खुलेआम काठमाडौँमा मिर्जा दिलसाद बेगलाई मारे, जमिम शाहलाई मारे, फैजान अहमदलाई मारे। यस्तो जघन्य अपराध इन्डियनहरूले सर्दै गर्दा आएछन्। हाम्रो जमिन र हाम्रा स्रोत साधन लुट्ने कुरा त त्यो फरक कुरा हो, होइन। झन्डै 65 देखि 70 हजार के अरे चाहिँ हेक्टर जमिन इन्डियाले अहिले पनि कब्जा गरेको छ। हामी लिम्पियाधुराको कुरा सुनिरहेका छौँ। लिम्पियाधुरा मात्रै होइन, मेचीदेखि महाकालीसम्मको कुनै पनि जिल्ला, जुन जिल्ला इन्डियासँग जोडिएको छ, कुनै पनि जिल्ला तपाईँको बाँकी छैन, अछुतो छैन। अब सबै छिमेकीप्रति उसको व्यवहार त्यही हो, त्यही गर्दै आयो। त्यसको आक्रोश एक दिन चाहिँ निस्कन स्वाभाविक थियो र त्यो पनि कस्तो भन्छ भने अहिले विश्व समीकरणमा ठुलो उथलपुथल आइरहेको छ, होइन। विश्व समीकरणमा उथलपुथल आइरहेको छ, शक्ति सन्तुलनमा ठुलो उथलपुथल आइरहेको छ। जसरी यहाँहरूलाई मैले पहिले भने झैँ अफ्रिकाले चाहिँ तपाईँको बाटो पायो। युक्रेन द्वन्द्वपछि अमेरिकनहरूको, युरोपियनहरूको अत्याचारका विरुद्ध विद्रोह गर्ने बाटो पायो। किन रुसले अब साथ दियो भने हामी चाहिँ यिनको प्रतिरोध गर्न सक्छौँ भन्ने एउटा विकल्प पाए, होइन। त्यस्तै आर्थिक क्षेत्रमा चीनलाई उनीहरूले विकल्प पाए। अहिले लगभग सिङ्गो अफ्रिकाको टोटल वैदेशिक लगानीको झन्डै आधा चाहिँ तपाईँको चिनिया लगानी मात्रै छ भन्ने आँकडाहरू आइरहेका छन्। यही हालत दक्षिण एसियामा चाहिँ तपाईँको इन्डियाको थियो र विकल्प नपाएर दबेका थिए। जस्तो भुटान दबेको छ, नेपालका यिनी अपराधीहरू, त्यसले पालेका अपराधीहरूले देश यस्तो बनाएको हामीले देखिरहेका छौँ। यिनीहरूलाई पनि बारम्बार धम्की आउँछ होइन, उनीहरू बेइज्जती गर्छन्, आफ्नै कमारा भए पनि बेइज्जती गर्छन्, धम्की दिन्छन्, मार्ने धम्की दिन्छन्, नङ्ग्याउने धम्की दिन्छन् र यस्तै धम्की दिएर नेपाल लुटिरहेका छन् इन्डियनहरू। जस्तो नदीहरू त तपाईँ हामीलाई भन्नै परेन, इन्डियाको मुख्य चासोको विषय भयो, सुरक्षा मामिला भयो, चीनसँग हतियार किन्न पाउँदैछ भन्ने, अथवा चाहिँ नेपालसँग अनुमति नलिएर अरू देशसँग चाहिँ के अरे यो सुरक्षा सम्बन्धी सम्बन्ध राख्न पाउँदैनौँ भन्ने आदि इत्यादि, कसैका जस्तो चिनिया ठेकेदारले बनेका विद्युतहरू हामी किन्दैनौँ भन्ने, अब चाहिँ अन्त के अरे चाहिँ समुद्रसम्म पुग्ने चाहिँ तपाईँको बाटो नदिने, इन्डियनहरूले ठुलै अपराध गर्दै आएका छन्। हामीमाथि 3-4 पटक यिनले नाकाबन्दी पनि लगाए, सबै नेपालीले भोगेको कुरा हो। अब मालदिभ्स करिब करिब अब इन्डियाको हातमा आउँदैन, मेरो निष्कर्ष। किनभने मैले भने नि अब दुईटा देशसँग सुरक्षा सम्झौता भएको छ जो इन्डियाका कट्टर दुश्मन हुन्। इन्डियनहरूको भनाइअनुसार चीन र टर्की भनेका इन्डियाका कट्टर दुश्मन हुन्। ती दुवै देशको चाहिँ सुरक्षा उपस्थिति भएको छ मालदिभ्समा। यसको मतलब हो इन्डिया अब फर्केर मालदिभ्समा जान सक्ने छैन, त्यो सम्भावना अब देखिन्न, किनभने उनले पनि त्यो रणनीति बनाउँछन्। र मालदिभ्स यो बाटोमा जानुको कारण के हुन्छ भने इन्डियाले भोलि फेरि हस्तक्षेप गर्न सक्छ, उनीहरूले बुझेका छन्। जस्तो पटक पटक इन्डियाले गरेको छ, त्यहाँभित्रको आन्तरिक राजनीतिक उथलपुथलमा सेना पठाएको छ होइन, कुनै सत्तामा भएका मान्छेहरू अपदस्थ गर्न पठाएको छ, आफ्ना सेना लगेको छ, लुट मचाएको छ, सबै चिज गरेका छन्। त्यस कारणले गर्दाखेरि यो सबै चिजलाई रोक्न जरुरी थियो। जसरी बङ्गलादेशलाई पनि यस्तै सतायो, एउटा कालखण्डमा यस्तै सतायो, जस्तो सीमा अतिक्रमण गर्ने, बङ्गलादेशका गाउँहरू हाम्रो हुन् भन्ने, पुलिस चौकी स्थापित गर्ने, त्यो बङ्गलादेश निर्माण भएदेखि इन्डियाले निरन्तर सताइरह्यो। तर एकपटक अति भएपछि, यिनको यो चरित्र अति भएपछि बङ्गलादेशी सेनाले इन्डियनहरूमाथि गोली चलायो, इन्डियन सेनामाथि गोली चलायो। त्यो बेला एक दर्जन जति इन्डियनहरू मारिए। त्यो दिनदेखि बङ्गलादेशलाई सताउने काम चाहिँ बन्द गर्यो इन्डियाले। इन्डियालाई गर्ने व्यवहार त्यही हो होइन, कि ऊ एउटा गुन्डा हो, अन्तर्राष्ट्रिय दक्षिण एसियाको तपाईँको गुन्डा हो, ऊ एउटा साम्राज्यवादी हो, ऊ अखण्ड भारतको सपना देख्छ र एउटा आतताई शक्ति हो। वरिपरिको छरछिमेक कोही बनेको अथवा चाहिँ जस्तो अमेरिकाले गर्छ नि, उसलाई मन नपर्ने देशहरू देख्नै नहुने होइन, तिनलाई सिद्ध्याउनै पर्ने, तिनलाई घेर्नै पर्ने। अब त्यस्तै जस्तो पाकिस्तान सामेल भएको सार्कलाई उसले निष्क्रिय बनायो, बैठकै बस्न दिएन होइन। उसले जे भन्छ त्यो हुनुपर्छ, चाहे बिमस्टेक होस्, चाहे चाहिँ तपाईँको बिबिआइएन भन्ने अर्को होस्, उसले छुट्टै बनाएको छ, नेपाल, भुटान, बङ्गलादेश जस्ता साना देशलाई राखेर सार्कलाई पाकिस्तानसँग प्रतिस्पर्धा होइन चुनौतीपूर्ण भएको हुनाले, पाकिस्तानको उपस्थिति भएको हुनाले सार्कलाई उसले निष्क्रिय नै बनायो, अगाडि बढ्न दिएन। यो अपराध इन्डियनहरूले सधैँभरि गर्दै आएका छन्। यसको जवाब पाए तपाईँको मालदिभ्समा। मालदिभ्सको घटनापछि बङ्गलादेशमा फेरि इन्डिया आउटको चाहिँ एउटा अभियान सुरु भएको छ। निकै लोकप्रिय, जनमतमा निकै लोकप्रिय भएर गएको छ। इन्डियालाई बङ्गलादेशबाट कुनै पनि हालतमा निकाल्नुपर्छ, त्यहाँ त्यसको जति उपस्थिति छ होइन, राजनीतिक हस्तक्षेप, जासुसी जस्ता घटनाहरू भए अथवा चाहिँ त्यहाँ दलहरूलाई द्वन्द्व गराउने, लडाउने जति पनि कामहरू इन्डियाले गर्दै आएको छ, यसको अन्त्यको निम्ति इन्डियालाई बङ्गलादेशबाट पूर्ण रूपमा निष्कासित गर्नुपर्छ भनेर एउटा अभियान बङ्गलादेशमा सुरु भएको छ। बङ्गलादेशको विपक्षी पार्टीले त्यो अभियान थालेको छ। मैले आज जो जोड दिन खोजेको त्यो अभियान अब नेपालमा जरुरी छ होइन। जस्तो तपाईँ हामी देखिरहेछौँ, त्यसले यो दलाल, यो अपराधी, उसले पालेका अपराधीहरू प्रयोग गरेर त्यसले एयरपोर्टमा सेना राखेको छ। आफ्नो जहाजको सुरक्षाको बहाना बनाएर त्रिभुवन विमानस्थलमा उसले चाहिँ तपाईँको सेना राखेको छ, धेरै पहिलेदेखि राखेको छ। अब त्यसपछि अस्ति भर्खरै पुष्पकमल दाहाल होइन, त्यो इन्डियामा बसेर जो अपराध गरायो, त्यहाँ समातेर अपराधीहरूलाई इन्डियन दूतावासले बिना अनुमति, नेपालको स्वीकृति बिना एउटा कुनै परियोजनामा 20 करोड खर्च गर्न सक्ने एउटा निर्णय भर्खरै गराएको छ, उसले दबाब दिएर गराएको छ। अब यसको मतलब के हुन्छ भने उसले नेपालको अर्थ मन्त्रालयको काम गर्न खोजिरहेको छ होइन। एउटा प्रोजेक्टमा 20 भने नेपालीहरू म कहाँ आउन् होइन, भिख माग्न म कहाँ आउन्, विकासको कुरा गर्न म कहाँ आउन्, एम्बुलेन्स माग्न म कहाँ आउन्, र यतातिर दलाल राज्यले गर्दैन होइन, यहाँको अर्थ मन्त्रालयले गर्दैन, कुनै पनि मन्त्रालयले गर्दैन, किन नगर्ने नीति छ होइन। आम नेपालीहरूको चाहिँ के अरे चाहिँ आवश्यकताको निम्ति लगानी नगर्ने, उत्पादनमा लगानी नगर्ने, भएका उत्पादनको जिम्मा नलिने, मूल्य नतोक्ने, यो सबै समस्या हामी देखिरहेका छौँ। र यिनीहरू उसले पालेका चाहिँ तपाईँको भाडाका अपराधीहरूलाई प्रयोग गरेर नेपालको अर्थ मन्त्रालयको काम नै आफूले गर्ने निर्णय भर्खरै गराएको छ पुष्पकमलको हातबाट। अब यति मात्रै होइन, इन्डियाले मैले भने नि अनगिन्ती छन्, कुनै पनि क्षेत्र बाँकी छैन, चाहे सुरक्षा कोण होस्, नेपालभित्र बस्ने नेपालीहरू मार्ने, चाहे चाहिँ तपाईँको अब उसलाई मन नपरेका सामानहरू तपाईँको इन्डिया जानबाट रोक्ने, उसको सामान रोक्दा उसले अन्तर्राष्ट्रिय सन्धि सम्झौता देखाउँछ, तर नेपालका कैयौँ सामानहरू अहिले पनि इन्डियामा जान पाउँदैनन्। उनको बजारलाई असर पुग्छ, हानि पर्छ भन्ने नाममा कुनै पनि सामान इन्डियाले जान दिँदैन। त्योदेखि लिएर अब राजनीतिक हस्तक्षेप होइन, हामीले खुला रूपमा देखिरहेका छौँ, उनले खुलेआम धाक धम्की दिन्छन्। अहिले भर्खरै काठमाडौँमा आएर एउटा युट्युबमा, यद्यपि त्यो लिने पनि अपराधीहरू हुन्, त्यस्तो भाषा बोल्ने एउटा विदेशीको चाहिँ अन्तर्वार्ता प्रकाशित गर्ने मान्छेहरू पनि ठिक मान्छे होइनन्, तर आरके चाहिँ तपाईँको यादव भने रको पूर्व हाकिमले इन्डियाको विरोध गर्ने सबै मान्छे मारिन्छन् र हामी छोड्दैनौँ भन्ने खुलेआम धम्की दिएको छ भर्खरै काठमाडौँमा। अशोक मेहता भन्ने अर्को एउटा गुन्डाले, अर्को साम्राज्यवादीले यहाँका आफ्ना प्यादाहरूलाई हाम्रा घोडा हुन् भनेको छ। एउटा लेख लेखेर पायोनियर भन्ने एउटा चाहिँ अनलाइनमा चाहिँ तपाईँको लेख लिएर शेरबहादुर पुष्पकमल खालका मान्छेहरू हाम्रा घोडा हुन्, हामी त्यसमा चलिरहेका छौँ भन्नुभएको छ। यिनीहरू मौन छन्। यिनीहरू त मौन हुने भए, किन यिनी त घोडै हुन्, यिनी गधा हुन्, यिनी उनको चाहिँ गेटमा राखेका कुकुरै हुन्, यिनी त मौन हुने भए। तर जसले यो बोल्यो उसले नेपाललाई कसरी हेर्छ त्यो उनको चरित्र देखाउँछ। त्यसकारणले नेपाल उनले यो मात्र होइन, पहिले जस्तो 63 सालपछि काङ्ग्रेस, एमाले र माओवादी नामका अपराधी गिरोहहरूलाई प्रयोग गरेर जन्मको आधारको नागरिकता ऐन बनाउन लगायो, ताकि सारा इन्डियनहरूले होइन तपाईँको नेपालको नागरिकता पाउन्। इन्डियाबाट नेपाल आउने मान्छेहरूको रेकर्ड राख्ने चलन छैन, तिनी नेपालमा जन्मेका हुन् कि होइनन् कसैले प्रमाणित गर्न सक्दैन होइन, तर उनले जन्मको आधारमा चाहिँ नागरिकता लिने सिमाना खुला राखेका छन्। अहिले पनि इन्डियाले के गरिरहेको छ भन्छ भने त्यहाँ गर्भवती भएका महिलाहरूलाई बच्चा जन्मने बेला नेपालमा पठाउँछ, यहाँका अस्पताल, प्राइभेट सरकारी अस्पताल, क्लिनिकमा पठाउँछ, जन्म दर्ता गराउँछ। त्यो जहाँ जन्म्यो त्यहाँ त दर्ता हुन्छ, अनि त्यो दर्ताको आधारमा 16 वर्षपछि उसले नागरिकताको दाबी गर्न लगाउँछ। यस्तो सम्मको अपराध इन्डियनहरूले गर्दै आएका छन्। यो जो आरके यादव भन्ने जो मान्छे बोल्यो होइन, इन्डियाको विरोध गर्ने कसैलाई पनि बाँकी राख्दैनौँ भनी जो बोल्यो, यसैको मिसनमा, यसैको संलग्नतामा तराई टुक्र्याउने एउटा ठुलो चाहिँ तपाईँको अभियान इन्डियाले चालेको थियो। यो यसको भन्दा अगाडि पनि पछाडि पनि यसले आफ्नै पुस्तकमा लेखेको छ होइन, नेपालमा रको मिसन भन्ने एउटा पुस्तकमै तपाईँको लेखेको छ। तराई टुक्र्याउनुको निम्ति यिनले इन्दिराको पालादेखि निरन्तर कोसिस गरे। अहिले त्यो रूप बदलेर चाहिँ जन्मको आधारको नागरिकता ऐनमा यिनीहरू आएका छन् र अहिले पनि भकाभक इन्डियनहरूले नागरिकता लिएका छन्। र खुला सिमाना हाम्रो देशको बर्बादीको एउटा मुख्य कारण भएको छ। त्यस कारणले गर्दाखेरि इन्डियासँग जबसम्म वारपारको लडाइँ हुँदैन अथवा इन्डियालाई जबसम्म यहाँबाट पूर्ण रूपमा निकाल्न सकिँदैन, यिनको कारोबारदेखि लिएर सारा चिजहरू जबसम्म बन्द गर्न सकिँदैन, नेपाल कहिले पनि सुरक्षित हुँदैन। नेपालको असुरक्षाको मुख्य कारण खुला सिमाना र इन्डियनहरूको साम्राज्यवादी नीति हो। यो कुरा नेपालीले बुझ्नुपर्छ। र मलाई के लाग्छ भन्छ भने यिनीहरू झन्पछि झन् जति बर्बर र एउटा आपराधिक सोचका साथ प्रस्तुत भइरहेका छन्, यसलाई हेर्ने हो भने अब इन्डिया विरुद्ध एउटा सशक्त रूपमा, एउटा आन्दोलनको रूपमा, एउटा अभियानको रूपमा अथवा त्यस्तै आवश्यक पर्यो भने प्रतिरोधका रूपमा अब कारबाही अगाडि बढाउनु पर्ने समय आइसकेको छ। यसलाई नेपालीहरूले अब ढिला गर्न हुँदैन, किन त्यो साहस जसले गरे उनीहरू यसको पन्जाबाट मुक्त भए। मालदिप्स मुक्त भयो, बङ्गलादेश मुक्त भयो, पाकिस्तान आफ्नो शिर उचाएर सधैँभरि यसको सामना गरेर बसेको छ। पाकिस्तानमा ठुलो कारबाही गर्न यसले सक्दैन, किन पाकिस्तान पनि परमाणु हतियारले सम्पन्न देश हो। हुँदाहुँदा भुटान जस्तो देश जसको रक्षा मामिला र विदेश मामिला सबै इन्डियनहरूले हेर्ने सम्झौता गराएको छ एउटा कमजोर देशलाई, त्यो देशले पनि यिनीहरूलाई नटेरिकन चीनसँग चाहिँ वार्ता, एउटा शान्ति तथा मैत्री सन्धि र त्यसपछि सीमा सम्झौताको निम्ति निरन्तर वार्ता गरिरहेको छ। MOU पनि गर्यो, भुटानले गर्यो, इन्डियनहरूलाई थाहा नदिकन र बौलाइरहेका छन्। उनीहरू इन्डियनहरू के भन्छन् भन्छ भने भुटानको विदेश मामिला हामी हेर्छौँ त हामीलाई थाहै नदिकन भुटानले चीनसँग वार्ता गरिरहेको छ। उनको तर्क हेर्ने हो भने भुटानले भित्रभित्र चीनसँग सीमा सम्झौता गरिसकेको छ भन्ने खालको आरोप पनि यिनको मिडियामा देखिन्छ। र जसले आँटे उनीहरूले इन्डियालाई निकालिरहेका छन् र जसले सकेनन् त्यहाँ चाहिँ इन्डियाले के गरिरहेको छ त्यसको नमुना नेपाल हो। हामीले बुझ्ने के हो भन्छ भने जुन अपराधी तत्त्वलाई त्यसले खुवायो, पाल्यो, नेपाल विरुद्ध चाहिँ लडायो, नेपालीको हत्या गरायो र सत्तासम्म ल्यायो, यिनी अपराधी जमातबाट चाहिँ इन्डियाको यो अत्याचारबाट मुक्ति सम्भव छैन। यसको पहलकदमी नेपालीले नै गर्नुपर्छ। यिनी त कस्ता मान्छे हुन् भन्छ भने काङ्ग्रेसको जन्म त्यही भयो होइन। अब त्यही काङ्ग्रेसको निम्ति, इन्डियाकै निम्ति ब्रिटिससँग लड्न भनेर यिनको जन्म भएको हो होइन। 7 सालपछिको अनुकूलतामा त्यसले यिनलाई सरकारमा ल्याएको हो। माओवादीको कुरा गर्नुहुन्छ भने 10 वर्ष मात्रै उनी बसेको होइन। नेपाली सेनालाई के अरे उत्तराखण्डको चक्राता भन्ने ठाउँमा सानातिना देशका चाहिँ सेनालाई लगेर इन्डियाले जुन ठाउँमा तालिम दिन्छ त्यही ठाउँमा नै माओवादीलाई तालिम दिने गर्थ्यो। यो कुरा मैले भनेको होइन, माओवादीका जो उपराष्ट्रपति भए, भर्खरै अवकाश प्राप्त भए, उनले आफ्नो संस्मरणमै लेखेका छन्। नेपाली सेनाले जहाँ तालिम गर्थ्यो संयोगले हामीले पनि बम विस्फोटको तालिम त्यही गरेका थियौँ भनेर उनले आफ्नै संस्मरणमा लेखेका छन्। त्यसबाट प्रश्न बुझिन्छ यिनीहरूलाई सम्पूर्ण तालिम नेपाली मार्न र नेपालमाथि हमला गर्न त्यो तालिम इन्डियाले दिएको थियो। त्यस कारणले त्यो अपराधी जत्थाले देश विरुद्ध काम गर्छ वा गर्दैन भन्ने कुरा यो अनुमानको विषय होइन। हामी नेपालीहरूले अब यो पहल अगाडि बढाए हामी किन सफल हुन्छौँ भन्छ भने विश्वको जुन परिस्थिति हामीले देखिरहेका छौँ होइन, अन्तर्राष्ट्रिय तपाईँको राजनीतिमा इन्डियाको कुनै साख छैन, कुनै पनि भूमिका छैन, अन्तर्राष्ट्रिय राजनीतिमा खासै प्रभाव पार्ने स्थिति पनि छैन। अहिले पनि यो ध्रुवीकरणमा जस्तो अमेरिका रुसकै चाहिँ तपाईँको ध्रुवीकरण हेर्ने हो भने इन्डियनहरूको कुनै भूमिका देखिन्न। चिनको विरोधले अमेरिकासँग पनि टाँसिएका छन् यिनीहरू होइन, चिनलाई ठेगान लगाइदेला र म चाहिँ तपाईँको ठुलो शक्ति बनुला भन्ने यिनीहरूलाई त्यो आशा पनि छ। र अर्कोतिर रुसको डरले रुससँग कारोबार गर्न पनि यिनीहरू छोडेका छैनन् अथवा अमेरिकाले जो दबाब दिएको हो त्यो बाटोमा जान सकिरहेका छैनन्। यिनी पिँध बिनाका लोटा जस्ता छन्। इन्डियाको हैसियत त्यो हो। अन्तर्राष्ट्रिय भूराजनीतिमा दृष्टिकोण पनि छैन, दिशा पनि छैन। तर एउटा साम्राज्यवादी तपाईँको कुण्ठा छ, साम्राज्यवादी महत्वाकांक्षा छ। त्यो महत्वाकांक्षा यिनले विश्वमा अन्त सक्ने त कुरै भएन, छरछिमेकका साना देशहरूमाथि त्यो कुण्ठा उक्लिरहेका छन्, त्यो एउटा आपराधिक व्यवहार गरिरहेका छन्। त्यो कारणले नेपालीहरू, मेरो विनम्र अनुरोध छ, इन्डियाको विरुद्धमा अब विशेष अभियान अगाडि बढाउनु पर्छ होइन, त्यो प्रतिरोधकै कोणबाट जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्छ भने प्रचार प्रसारले प्रचार प्रसार चाहिन्छ एक चरण, यिनका सबै अपराधहरूको फेरिस्त सामाजिक सञ्जालमा सार्वजनिक गर्ने एउटा अभियान सुरु गर्ने र बिस्तारै नेपाललाई बुझाएर यिनको भौतिक रूपमै प्रतिरोध गर्ने हिसाबले गइएन भने यिनको जो नाङ्गो चाहिँ तपाईँको अपराध हो, मान्छे मार्ने सम्मका जति अपराध गरेका छन्, यिनको यो अपराध रोकिन्न। र अहिले एउटा गुन्डा, हिजो रमा काम गरेको एउटा अपराधी गुन्डा आएर खुले आम तपाईँको इन्डियाको विरोध गर्ने मान्छेहरू बाँच्दैनन्, हामी त्यसलाई मार्छौँ भनिरहेको छ खुले आम नेपालभित्र आएर। र यिनीहरूलाई हामीले जवाब दिने त्यही तरिका हो, यिनलाई पनि हामीले मार्नै पर्छ, यिनलाई यहाँबाट हामीले निकाल्नै पर्छ, यिनलाई हामीले मार्नै पर्छ। यो दुष्ट शक्ति हो, जसरी छरछिमेक यसले काहीँ पनि बन्न दिएन, यससँग वारपार नगर्दासम्म जसरी कसैलाई पनि बन्न दिएन, नेपाललाई पनि यसले कहिले पनि बन्न दिने छैन। त्यसमा त नेपाल झन् कस्तो महत्त्वपूर्ण भूराजनीतिक चाहिँ तपाईँको अवस्थिति छ नेपालको भन्छ भने चीनसँग सिमाना जोडिएको छ होइन, उसलाई डाहा त्यही छ, नेपाल मेरो हातबाट गयो भने मेरो सिमानासम्म चीन आउँछ भन्ने एउटा विक्षेप छ उनीहरूलाई। त्यस कारणले गर्दाखेरि अन्यत्र छिमेकीमा उनले जुन व्यवहार गरे त्योभन्दा निकै निकृष्ट, क्रूर, बर्बर र एउटा दानवीय व्यवहार नेपालमाथि सधैँभरि गर्दै आएका छन्। यिनलाई एकचोटि यिनको चाहिँ तपाईँको दिमाग उठ्ने गरी होइन, त्यो जवाब कस्तो हुन्छ भनेर इन्डियनहरूको होस उठ्ने गरी नेपालीहरू यिनका विरुद्धमा एउटा कारवाहीको बाटोमा जान एकदमै जरुरी भइसकेको छ। त्यो भएन भने भोलि देश एउटा ठुलो दुर्घटनामा जान्छ, होइन? र त्यो जाँदाखेरि हामी सफल किन हुन्छौँ त भन्छ भने मैले भने एउटा त विश्वको भूराजनीतिमा उसको कुनै भूमिका छैन, उसको कुनै दिशा पनि छैन, दृष्टिकोण छैन। र दोस्रो कुरो अहिलेको बदलिएको परिस्थिति जस्तो हिजोको जस्तो छैन। जस्तो केही दशक अगाडिसम्म नेपालमा बाटाघाटा थिएनन्, यही पूर्व पश्चिम महेन राजमार्ग नहुँदाखेरि एउटा जिल्लाबाट अर्को जिल्लामा जान चाहिँ इन्डिया भएर जानु पर्थ्यो, हाम्रो त्यो व्यवस्था थियो, होइन? कोदाली राजमार्गले यिनको अत्याचारलाई खोक्लो गराउने धेरै काम गर्यो, महेन राजमार्गले यिनको अत्याचारलाई खोक्लो गराउने धेरै काम गर्यो। अब आजका दिनसम्म आउँदा चीनसँग थुप्रै सम्झौता भएका छन्। यसले अहिलेसम्म बङ्गालको खाडीमा जाने बाटो दिएको छैन, त्यो अन्तर्राष्ट्रिय कानुनले दिएको हक हो, तर यसले दिएको छैन, इन्डियाले दिएको छैन। किन भन्छ भने त्यो मेरो पन्जाबाट बाहिर जान्छ, मलाई टेर्दैन भन्ने हिसाबले उसले दिएको छैन। तर त्यसले केही फरक पार्दैन, नेपाललाई अब केही फरक पार्दैन। चीनसँग 5वटा चाहिँ तपाईँको बन्दरगाहहरू प्रयोग गर्ने सम्झौता भएको छ, सामुद्रिक बन्दरगाह, सुक्खा बन्दरगाह 5वटा सम्झौता भएको छ। हामी चाहिँ चीनको भूमि भएर समुद्र मार्गबाट चाहिँ कारोबार गर्न सक्छौँ, सुक्खा बन्दरबाट गर्न सक्छौँ। र अर्को कुरा के छ भन्छ भने हिजोसम्म 20-30 वर्ष अगाडिसम्म जस्तो इन्डियाबाट सामान नआएपछि नेपालीहरू मर्छन्, नेपालीहरू डुब्छन्, नेपालको जिन्दगी चल्दैन भन्ने जुन कथा थियो त्यो कथा पनि अन्त्य भएको छ। इन्डियासँग सम्बन्ध बिग्रेर त्यससँग सिमाना बन्द गरेर अथवा त्यस्तै नाकाबन्दी लगाएर त्यसले सामान नपठाएर नेपालीहरू मर्ने अवस्थामा छैनन्, होइन? सबै खाद्यान्न बाहिरबाट खाद्यान्न पनि आउँछ, तेल पनि आउँछ, ग्यास पनि आउँछ, अरू चाहिँ बजारिया सामान पनि आउँछन्। त्यसकारणले हामी एकदमै अनुकूल परिस्थितिमा छौँ। एउटा विश्वको परिस्थिति चारैतिर चाहिँ साम्राज्यवादी शक्तिहरूको विरुद्धमा जुन उभार छ, यो प्रवृत्तिलाई हामीले अब समात्नुपर्छ, त्यो समय आयो। दोस्रो कुरा, अर्को कुरा इन्डियाले नाकाबन्दी लगाएर अथवा माल सामानको आपूर्ति बन्द गरेर हामी मर्ने अवस्थामा पनि छैनौँ, हामी डुब्ने अवस्था पनि छैनौँ। मात्रै के हो भन्छ भने सत्तामा एउटा गतिलो देशप्रति हित हेर्ने शासक हुने हो र अरू वैकल्पिक शक्तिहरू जो छन् हाम्रा छिमेकी वरिपरि वा छिमेकीभन्दा बाहिर, सिमाना जोडेका भन्दा बाहिर, यिनीहरूसँग राम्रो खालको एउटा व्यापारिक सम्बन्ध राखेर चाहिँ तपाईँको जाने हो भने इन्डियाको एक थोपा तेल नेपालमा चाहिन्न र इन्डियाको कुनै पनि सामान नेपालमा आउन आवश्यक पनि छैन, नेपाल चल्छ। त्यस कारणले यिनले जो हावा चलाछन् नि, इन्डिया भएन भने सबै गुम्छ, सर्वनाश हुन्छ, मान्छे बाँच्नै सक्दैन, होइन? उनले पालेका चाहिँ तपाईँको सुराकीहरू अथवा उनले पालेका एजेन्टहरू, उनको मिसनमा काम गरेका अपराधीहरूले गर्ने प्रचार हो। हामीले आँटौँ, मालदिप्सले आँट्यो, धन्यवाद छ। नेपालभन्दा धेरै सानो, धेरै सानो त के तपाईँको तुलनै नगर्ने, झन्डै झन्डै नेपालको ठुलो एउटा जिल्ला जत्रो पनि तपाईँको चाहिँ क्षेत्रफल छैन मालदिप्सको, त्यति सानो देशले यत्रो आँट गर्यो, ऊ मुक्त भयो, एउटा अत्याचारीबाट मुक्त भयो। नेपालीहरूले सोच्ने बेला आयो, होइन? मालदिप्सबाट हामीले सिकौँ र अत्याचारीहरूलाई कमजोर बनाउनुको निम्ति अरू देशहरूसँगको सहकार्य, उनीहरूको सम्बन्ध बढाउन हामीलाई एकदमै जरुरी छ। यति बेला जस्तो इन्डो पश्चिमा शक्तिहरूले नेपाललाई जस्तो बनाए, यिनी दुईटा शक्ति मिलेर, होइन, अमेरिकनसँग मिलेर इन्डियाले नेपाललाई जस्तो बनायो, यसलाई चाहिँ त्यो रोक्न र यिनका पन्जाहरू काट्नको निम्ति, होइन, जस्तो रुससँगको सहकार्य, चीनसँगको सहकार्य, पाकिस्तानसँगको सहकार्य, हाम्रै वरिपरिका देश छन्, बङ्गलादेश छ, पाकिस्तान छ, युरोपियनहरू छन्, अफ्रिकन छन्, ल्याटिन अमेरिकन छन्, यो सम्बन्धलाई व्यापक रूपमा हामीले खोल्न सक्यौँ भने इन्डियनहरू रुँदै खुट्टामा ढोक्न आउँछन्, होइन? यिनले जति यहाँ आएर घुर्की, मैले भने नि त्यो त उनको विक्षिप्तता हो, उनको दिमागले काम गरिरहेको छैन, किन उनको भूमिका निकै कमजोर भइसकेको छ, निकै खस्किसकेको छ अन्तर्राष्ट्रिय स्तरमा पनि र दक्षिण एसियामा पनि। त्यस कारणले त्यो दिमागले धान्दैन, उनीहरूको दिमागले थेक्न सक्दैन र उनी आएर बरबराउँछन्। इन्डियाको विरोध गर्नेलाई हामी जीवित रहन दिन्नौँ, उनी बरबराउँछन्। त्यो चाहिँ उनको कमजोरीको चाहिँ तपाईँको अभिव्यक्ति हो, होइन? किन भन्छ भने मान्छे विक्षिप्त भयो, केही पनि लागेन भने मान्छे घुर्की र धम्कीको बाटो समात्छ, मान्छेले त्यो बाटो समात्छ। त्यस कारणले गर्दाखेरि हामीले अलिकति समयमै सोचेर इन्डियाको विरुद्धमा एउटा अभियान देशव्यापी रूपमा, होइन, प्रचारात्मक रूपमा र क्रियात्मक रूपमा पनि एउटा अभियान चलाउन एकदमै जरुरी छ। इन्डियालाई जबसम्म यहाँबाट विदाई गर्न सकिन्न, निकाल्न सकिन्न, नेपाल स्वाधीन हुने त कुरै छोडौँ, होइन? अब त्यो सिमानाबाट जो घुसपैठ हुन्छ नि, जनसङ्ख्या अतिक्रमणदेखि जनसङ्ख्या घुसपैठदेखि विभिन्न खालका अपराधहरू, होइन, सबै अपराध चाहिँ त्यो सीमाबाट आउँछन्। यो सबै चिजलाई रोक्न सम्भव छैन। नेपाल सुरक्षित पनि हुँदैन, नेपालीहरू सुरक्षित पनि हुँदैनन्, शान्त हुने त प्रश्नै भएन। त्यसकारणले इन्डिया विरुद्ध सबै नेपालीले सोचौँ, मालदिप्सले सोच्यो होइन, त्यसबाट शिक्षा ल्याउँ, त्यसबाट हामीले सिकौँ र हामी त्यो बाटोमा जाउँ। संसारको प्रवृत्ति हो यो होइन। जति पनि साम्राज्यवादीले सताएका थिए सबै देश जागेका छन्। अफ्रिकनहरू जागे, पश्चिमाहरूको विरुद्धमा अफ्रिकन जागे, यत्रो लहर छ होइन। एसियामा पनि साम्राज्यवादको विरुद्धमा कैयौँ देशहरू जागे, यत्रो लहर छ। हाम्रो समस्या त्यही हो, नेपाली जाग्नुपर्छ। साम्राज्यवादी जसले नेपाल गिजोल्यो, जसले नेपाल भाँड्यो र जसले नेपाल विरुद्ध भाटाका अपराधी प्रयोग गर्यो, त्यो देशलाई नेपाली भूमिमा राख्नुहुन्न। यसप्रति सबै एकजुट भएर लागौँ भन्ने चाहिँ मेरो सबैमा अनुरोध छ।